अफ ग्यामेट भनेको छ। हेर्नुहोस् त, सेकेन्ड लले के भन्छ भन्दा ल अफ प्युरिटी अफ ग्यामेट्स, लैङ्गिक शुद्धताको नियमले के भन्छ भन्दाखेरि the different character coexist in the hybrid of the first generation। ल अब हेर्नुहोस् त, पहिलो वंशमा हेर्नुहोस् त कसरी बनेका हुन्छन् अरे भन्दाखेरि कोएक्जिस्ट इन हाइब्रिड अरे, यसो मिलेर बस्छन् क्या दुईटा बाबु र आमाको गुणहरू के भन्छन्, हाइब्रिड अग्लो र होचो के गरेर बस्छन्, मिलेर बस्छन्। आशिष यता आशिष आशिष। The different characters coexist in the hybrid of the first generation, they remain pure. Different character coexist in the hybrid of the first generation, they remain pure without losing their originality. In the formation of gametes in the hybrid during the meiosis cell division, the genes of the pure or hybrid allele in the mother cell are separate and only pure characters enter each gamete. Gametes are formed pure are called purity of gametes. अरे जब पहिलो वंशमा फर्स्ट जेनेरेसनमा चाहिँ हाइब्रिडहरू मिलेर बसेका हुन्छन्, यसरी मिलेका हुन्छन् है भाइ बहिनी, हेर्नुहोस् त, अग्लो र होचो, अग्लो र होचो भएर बसेका थिए है। अब फेरि चाहिँ के हुन्छ, सेकेन्ड जेनेरेसन जाने क्रममा मियोसिस सेल डिभिजन हुने क्रममा यी ग्यामेटहरू हेर्नु न, फेरि यी पहिलेकै आयो कि आएन, यी प्योर तल आयो कि आएन, अनि प्योर डटर आयो कि आएन? हो, सेकेन्ड जेनेरेसनमा के गर्न खोज्छन् अरे भन्दाखेरि आफ्नै शुद्ध गुण भएर शुद्ध भएर बस्न खोज्छन्, जसलाई हामी के भनिन्छ, प्युरिटी अफ ग्यामेट, शुद्ध हुन खोज्ने गुणलाई के भनिन्छ, आफ्नो सन्तानमा के गर्न खोज्छन् उनीहरूले चाहिँ शुद्धता ल्याउन खोज्छन्, जसलाई हामी के भनिन्छ, लैङ्गिक शुद्धताको नियम भनिन्छ। The different character coexist in the hybrid of the first generation, they remain pure without the losing their originality। उनीहरू चाहिँ आफ्नो चाहिँ के गर्छन् भन्नुहोस् त, यसरी बसेका चाहिँ के हुन्छन् भने हेर्नुहोस् त, जो चाहिँ हाइब्रिड रूपमा बस्छन् नि, तर यसरी बस्दाखेरि उनीहरूले चाहिँ पहिलाको गुण के गरेका हुँदैनन्, लस्ट गरेका हुँदैनन्। हामीले वर्णसङ्कर, हामीले गिरिराज, ब्रोइलर कुखुरा भनिन्छ नि, तर त्यसरी भए पनि के हुन्छ भन्दा फर्स्ट जेनेरेसनमा उनीहरूको चाहिँ के हुन्छ, हेरिडिटीको क्यारेक्टर के हुन्छ भन्दा प्युरिटी चाहिँ के हुन्छ, एउटै हुन्छ, उनीहरू केही लस गर्दैनन् अरे। In the formation of gamete in the hybrid during the meiosis cell division। अब फेरि यहाँ हेर्नुहोस् है, यिनीहरू चाहिँ अब मियोसिस सेल डिभिजनको कुरा आयो नि त, यो फर्टिलाइजेसन कुरा आयो नि त। यसरी आउने क्रममा चाहिँ के गर्छन्, छुट्टिन्छन्। यो क्रममा के गर्छन् अरे भन्दाखेरि genes of the pure hybrid are allele in the mother cells are separate and the only pure characters enters each gamete। भनेको उनीहरू चाहिँ के गर्छन् अरे भन्दाखेरि उनीहरूको ग्यामेटमा के आउँछ फेरि हेर्नुहोस् त, शुद्ध भएर शुद्ध के आउँछन् अरे, गुणहरू आउँछन् अरे, जसलाई हामीले के भनिन्छ, law of purity of gamete भनिन्छ। When cell pollination between the F1 generation to hybrid pure plants of F1 generation, hybrid alleles are separate। पहिलो के गर्छ, यो चाहिँ गुणहरू के हुन्छ अरे भन्दा हेरिडिटी के हुन्छ, छुट्टिन्छ। यसलाई हेर्नुहोस् त, यी हाइब्रिड भएर बसेका थिए, यी हाइब्रिड भएर बसेका चाहिँ के भयो भने यसरी चाहिँ सेपरेट भए। अनि फेरि पछि फेरि बन्ने क्रममा के भयो भने यो अग्लो भयो, यो होचो भयो, यी दुईटा के छन् भन्दाखेरि हाइब्रिडको रूपमा छन् भन्ने कुरो बुझ्नु होला। अनि हामीले केमा हेरेका थियौँ हेर्दा hybrid cross in the Guinea पिगमा पनि हेरेका थियौँ। एउटा ब्ल्याक के थियो, ब्ल्याक पिग थियो, अर्को चाहिँ व्हाइट पिग थियो। यहाँभित्र क्रोमोजोम राखिएको छ हेर्नुहोस् त, क्ल्याप यसो कालो कालो बनाइएको छ भाइ हेर्नुहोस् त, ब्ल्याक, यसमा व्हाइट बनाइएको छ। यिनीहरू चाहिँ छुट्टिए, यो चाहिँ मेल ल त, यो स्पर्म भयो, यो चाहिँ के हो त, फिमेल ल त, यसको एग भयो। अनि त्यसपछि हेर्नुहोस् त, यो र यो र यो मिल्यो भने यस्तो बन्यो, यो र यो मिल्यो भने यो बन्यो, यो र यो मिल्यो यो बन्यो, यो र यो फर्टिलाइज भयो भने यो बन्यो। अब फेरि सेकेन्ड जेनेरेसन जान पऱ्यो नि त, फेरि हाइब्रिड लिनु पऱ्यो नि, दुईवटा हाइब्रिड लिँदाखेरि यी दुईवटा फेरि छुट्टिए, यो दुईवटा छुट्टिए। ल हेर्नुहोस् है, फेरि के भएर बस्यो हेर्नुहोस् त, ब्ल्याक भएर बस्यो। यो के भएर बस्यो, दुईवटा हाइब्रिड भएर बस्यो। फेरि यो के बन्यो, व्हाइट भएर बस्यो, फेरि छुट्टिएर बस्यो है। यसरी छुट्टिँदाखेरि पहिले चाहिँ छुट्टिन्छन्, 50% पहिलाकै आउँछ, 50% हाइब्रिड आउँछ। यसको जिनोटाइपिक रेसियो, यसको फिनोटाइपिक रेसियो पनि हामीलाई थाहा छ होइन र। फिनोटाइपिक रेसियो बाहिरबाट देख्दाखेरि कस्तो देखिएको छ, यसमा कति देखिएको छ अरे, 3:1 देखिएको छ। जिनोटाइपिक रेसियो हेर्दाखेरि हेर्नुहोस् त, 1:2:1 देखिएको छ। यसरी नै भन्दाखेरि monohybrid cross and dihybrid cross। Monohybrid cross, dihybrid cross भनेको के रहेछ हेर्नुहोस् है। कसोलाई मोनोहाइब्रिड क्रस भन्ने, मोनो भनेको एउटा मात्रै हुन्छ, डाइहाइब्रिड मिन्स डाई भनेपछि दुईटा भन्ने हुन्छ। अब एउटा मात्रै फरक क्यारेक्टरमा हेर्नुहोस् त, एउटा मात्रै फरक क्यारेक्टर बिच चाहिँ के गराइयो, आइडेन्टिटी के गरियो भन्दाखेरि क्रस गराइयो भने त्यसलाई के भनिन्छ, मोनोहाइब्रिड क्रस। यदि दुईवटा फरक क्यारेक्टर बिच के गराइयो, क्रस गराइयो भने के भनिन्छ? डाइहाइब्रिड क्रस भनिन्छ। अब हेर्नु, a cross pollination between two pure plants or organisms of pair of contrasting character are called monohybrid cross. ल सुन्नुहोस् है, a pair of a cross pollination between two pure plants है, यो हामीले कस्तो खालकोमा क्रस गरिन्छ अरे भन्दाखेरि दुईटा तर प्योर हुन पर्यो बाबु, प्योर कि अग्लो हुन पर्यो कि होचो हुन पर्यो, कि के हुनपर्छ हेर्नुहोस् त, कि अग्लो हुन पर्यो कि होचो हुन पर्यो, कि पोजिसन अफ फ्लावरमा लिन पर्यो, कि कलर अफ पोड लिन पर्यो, कि सेप अफ पोड लिन पर्यो, कि सेप अफ सिड लिन पर्यो, कि कलर अफ फ्लावर कि त कलर अफ सिड लिन पर्यो है। केमा लिने? हामीले केमा लियो हेर्नुहोस् त, प्योर टल एन्ड ड्वार्फ भनेर लियो। प्योर टल एन्ड ड्वार्फ लियो भनेदेखि त्यसमा मात्रै के हुन्छ, कतिवटा गुण भयो, फरक गुण भयो, एउटा मात्रै भयो नि त, एउटा अग्लो एउटा के भयो, होचो। दुईटा बिरुवाको एउटा मात्रै फरक गुण लियो भने त्यसलाई के भनिन्छ? Monohybrid cross. कुनै दुईवटा बिरुवाको एउटाको अग्लो एउटाको होचो, ती दुईटा बिचको फरक गुण के भयो, एउटा मात्रै भयो, जसलाई हामीले के भनिन्छ? मोनोहाइब्रिड क्रस भनिन्छ। A cross pollination between two pure plants or organisms of pair of contrasting character are called monohybrid cross. कुनै दुईवटा बिरुवाको एउटा मात्र एक एकवटा फरक गुण लिएर के गराइन्छ, क्रस गराइन्छ, पोलिनेसन गराइन्छ भने त्यसलाई के भनिन्छ? मोनोहाइब्रिड क्रस भनिन्छ। फर्टिलाइजेसन गराउन सकिन्छ है। हामीले चाहिँ पोलिनेसन बिरुवामा भएको हुनाले के भनेका छौँ, पोलिनेसन भनेका छौँ। यतापछि डाइहाइब्रिड क्रस भनेको के रहेछ है हेर्नुहोस् त, a cross pollination between two pure plants or organism two pair of contrasting character. ल हेर्नुहोस् है, a cross is made by two pair of contrasting characters are called dihybrid cross अरे। यदि दुईवटा फरक गुणहरू टलसँग के लिइन्छ फेरि हामीले टलसँग के लिन सकिन्छ, फ्लावर लिन सकिन्छ, फ्लावर पोजिसन लिन सकिन्छ, कलर अफ पोड लिन सकिन्छ, सेप अफ पोड लिन सकिन्छ, हरेक चिज सानो मात्रै कुरो लिन सकिन्छ, जस्तो कुरा लिन सकिन्छ। The two pair of contrasting characters are called dihybrid cross भनेको छ है भाइ बहिनीहरू। हेर्नुहोस् त, टु पेयर अफ कन्ट्रेस्टिङ भनेको फरक फरक characters are called dihybrid cross. त्यसै गरी हेर्नुहोस् त, one character is considered and studies. हामीले के गरिन्छ यसमा, एउटा मात्रै गुणलाई के गरिन्छ, अध्ययन गरिन्छ, एउटा मात्रै गुणलाई मात्रै के गरिन्छ, इन्भल्भ गराइन्छ। Two independent characters are considered and studied. हामीले चाहिँ के गरिन्छ, दुईटा फरक खालका गुणहरूलाई के गरिन्छ, लिएर हामीले के गरिन्छ, अध्ययन गरिन्छ। हेर्नुहोस्, a single pair of gene is involve, अरे a single pair of gene in involve भनेको छ। त्यसमा चाहिँ के हुन्छ, सिङ्गल मात्रै जिन लिएको हुन्छ। यसमा के लिइन्छ अरे, two pair of genes are involve. यसमा दुई प्रकारको जिन लिइन्छ, अग्लो होचो दुइटै एकै ठाउँमा लिइन्छ। अनि त्यसपछि फेनोटाइपिक रेसियो यसमा कति हुन्छ भाइ बहिनी हेर्नुहोस् त, फेनोटाइपिक रेसियो 3:1 हुन्छ। त्यसमा फेनोटाइपिक रेसियो बाहिरबाट देख्ने गुण के हुन्छ हेर्नुहोस् त, 3:9:3:3:3 कति हुँदो रहेछ, 1 हुँदो रहेछ। एउटा 9, तिनवटा 3, अनि त्यसपछि के हुन्छ, एउटा 1 हुँदो रहेछ है त। अनि importance for in determining the dominance relationship of the alleles भनेको वंशाणुहरू चाहिँ हेरिडिटी भनेको छ। यसको भनेको के हो मेन कुरो भनेको चाहिँ भन्दाखेरि हामीले चाहिँ बाहिरबाट देख्ने गुण के छ, अनि तिनीहरू बिचको कस्तो सम्बन्ध छ, प्रबल गुण कस्तो छ, प्रबल गुणसँग कस्तो सम्बन्ध राख्छ भन्ने कुरा हामीले अध्ययन गरिन्छ। इम्पोर्टेन्ट फर के भन्छ, assessing the independent assessment of allele भनेको चाहिँ स्वतन्त्र गुण प्रसारणको नियमसँग कतिको सम्बन्ध छ भन्ने कुरो हामीले त्यसलाई हेरिन्छ। It produce only two types of gene. यसले के गर्छ अरे, दुई प्रकारका जिन मात्रै प्रड्युस गर्छ, कि टल प्रड्युस गर्छ कि के गर्छ, कि हाइब्रिड प्रड्युस गर्ने भयो, कि टल कि ड्वार्फ प्रड्युस गर्ने भयो है। दुई प्रकारका जिन मात्रै के गर्छ, प्रड्युस गर्छ अरे हेर्नुहोस्। अनि यसले के गर्छ, it produce four types of gametes produce गर्छ। यसले दुई प्रकारको ग्यामेट प्रड्युस गर्छ, यसले चाहिँ चार प्रकारको ग्यामेट प्रड्युस गर्छ। यसको चाहिँ it produce genotypic ratio कति हुन्छ अरे हेर्नुहोस् त, याफकोमा कति हुन्छ, जिनमा कति देखिन्छ अरे, 1:3 कति हुन्छ, 3 हुन्छ भनेको छ है। ल।